हुन्छ, हामी हितोपदेशको पुस्तकमा पल्टाउन सक्छौँ। हितोपदेशको पुस्तक 18 अध्याय, हितोपदेश 18 अध्याय। अनि हामी सुरु गर्दा म यो बाँड्न चाहन्छु अनि अनुरोध गर्न चाहन्छु कि अनलाइन सङ्गतिमा पनि तपाईँहरूले प्रभुमा रहेर अनि ठिक ध्यान चाहिँ यहाँ दिनुहोला, परमेश्वरलाई आदर गर्ने तरिकाले यहाँ अनलाइन सङ्गतिका कुराहरूमा अनि परमेश्वरको वचनमा। यद्यपि हामी औपचारिक रूपले यसरी एक ठाउँमा भेला भएका त छैनौँ, तर हामी यसरी अनलाइन सङ्गति गर्दाखेरि पनि हामीले ठिक ध्यान अनि प्रभुलाई आदर गर्न तरिकाले यी कुराहरू गर्नुपर्छ। अनि हामी अघि बढ्दा यहाँ 18 अध्यायको 1 पद म फेरि यहाँ लिएर केही अर्ती पनि म दिन चाहन्छु। यहाँ हाम्रो नेपाली अनुवादमा चाहिँ यो नकारात्मक तरिकाले यहाँ भनेको छ यो कुरालाई, तर के अरे यहाँ चाहिँ अङ्ग्रेजी अनुवादमा चाहिँ सकारात्मक तरिकाले यहाँ गरेको छ। अनि त्यही अनुसार म यहाँ के अर्ती दिन चाहन्छु। यो पदले भनेको छ 18:1 मानिसले इच्छापूर्वक आफूलाई अलग पारेर सबै बुद्धिलाई खोजी गर्छ र खुलस्त पार्छ। त्यसैले इच्छा गर्ने अनि आफूलाई अलग पार्ने अनि सबै बुद्धिलाई खोजी गर्ने अनि खुलस्त पार्ने, भेटाउने। अनि त्यसैले म यो अर्ती दिन चाहन्छु, हामी प्रभुसित प्रार्थना र वचनमा समय बिताउनु पर्छ हरेक दिन। अनि यसको खाँचो छ, महत्त्व छ। हामी आफूलाई अलग पारेर अनि यहाँ पवित्र प्रभुको निम्ति पारेको त्यस्तो छुट्टै समय हामीलाई चाहिन्छ। हामी दिनभरि प्रभुसँग हिँड्ने नै हो, तर पनि छुट्टै यहाँ अलग पारेको त्यस्तो समय पनि चाहिन्छ। हामीले यसको इच्छा गर्नुपर्छ है, चाहना गर्नुपर्छ। यसको खाँचो छ अनि यो महत्त्वपूर्ण छ भनेर बुझी। अनि हामीले आफूलाई अलग पार्नुपर्छ। विभिन्न कुराहरूले हाम्रो ध्यानलाई भङ्ग गर्न खोज्छ, हामीलाई बाधा दिन्छ। अनि फोन पनि हामीले अफलाइन जाने अनि या अब साइलेन्ट मोडमा पनि राख्न सकिन्छ। अनि अरू कुरामा हामी व्यस्त भइहाल्नु हुँदैन, तर आफूलाई अलग पारेर शान्त ठाउँमा प्रभुसित समय हामीले बिताउनु पर्छ। अनि हामीले उहाँमा ध्यान दिने त्यस्तो समय चाहिन्छ, उहाँको खोजी गर्ने। अनि हामीले उहाँलाई भेटाउने छौँ जब हामी यसरी गर्छौँ नि, अनि उहाँको सबै बुद्धि हामीले भेटाउने छौँ। अनि त्यसपछि यहाँ 17 पदको कुरा पनि केही म छोएर यहाँ अघि बढेको चाहन्छु। यहाँ 17 पद हेर्नुहोस्, हामीले अस्ति अन्तिम पदको रूपमा हेरेका थियौँ, 18:17। आफ्नो मामलामा जो पहिले बोल्छ अथवा जो पहिलो हुन्छ त्यही नै ठिक देखा पर्छ, तर त्यसको प्रवादी अथवा छिमेकी आउँछ र त्यसको खोज तलास गर्छ। अनि त्यसैले जसले पहिलो कुनै मामलाको बारेमा, आफ्नै कुनै सम्बन्धित कुराको बारेमा बोल्छ, त्यो व्यक्ति चाहिँ आफूलाई राम्रो हुने तरिकाले बोलेको हुन्छ, त्यसैले ठिक देखा पर्छ। तर हामीले अर्को पक्ष चाहिँ सुनेको हुँदैन। अनि त्यसैले प्रवादी आएपछि अर्को साइड पनि सुन्दाखेरि चाहिँ अझ हामीले ठिक बुझाइ पाउँछौँ पनि। त्यसैले दुवैपट्टि हामीले ठिक तरिकाले चाहिँ सुन्नुपर्छ भन्ने कुरा गरेका थियौँ। तर यसमा म यो पनि भन्न चाहन्छु, अनि कतिपय हामी होसियार हुनुपर्छ, किनकि कतिजना चाहिँ गलतमा छन् अनि शत्रु पनि गलतमा भए पनि ठिक देखा पर्न खोज्छ अनि धोका दिन्छ पनि। अनि डेभिड अङ्कलले पनि अमेरिकामा अनि यहाँ खासै अलि चिनिएको झुटो एउटा शिक्षक छन्, अनि त्यो व्यक्तिसँग चाहिँ उहाँले इन्टरभ्यू यसरी गर्नुभएको थियो रे। अनि त्यो व्यक्ति चाहिँ अब आफ्नो रङ चाहिँ बदल्न थाल्यो रे। अनि आफू चाहिँ बाइबलीय तरिकाले खाँटी छु भन्ने तरिकाले चाहिँ आफूलाई प्रस्तुत गर्न, देखाउन खोजेछन्। अनि त्यसैले झुटो शिक्षक पनि आफूलाई ठिक जस्तो देखाउन खोज्न सक्छ। अनि त्यसैले हामीले अब दुईटा पक्ष सुन्दा बुद्धिमानी पनि हुनुपर्छ, कुराहरू खुट्याउने हुनुपर्छ। अनि पहिला मैले हेरेको सुनेको थिएँ एउटा यो आधुनिक या अर्को शब्दले भन्दा चाहिँ यसरी अलि संसारिक तरिकाले सेवा गर्ने प्रचारक थिए। अनि त्यो प्रचारकले चाहिँ आफूले सिकेको शिक्षाबाट चाहिँ अलि बिराउँदै अथवा अझ खुल्ला जस्तो भन्दै अर्कैतिर पनि यसरी खुल्लाउन थाल्नुभयो। अनि उहाँले चाहिँ आफ्नो बाइबल कलेजमा चाहिँ चेतावनी पाउनुहुन्थ्यो रे फलानु शिक्षकको बारेमा, बाइबल सम्बन्धी शिक्षक, अनि फलानु प्रचारकको बारेमा। तर उहाँले भन्न थाल्नुभयो, म खासै ती व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ यी व्यक्तिहरू चाहिँ प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू पो रहेछन् भनेर म तपाईँ अनि ती व्यक्तिहरूलाई चाहिँ भन्नुभयो रे, होइन? तपाईँको बारेमा म त चेतावनी पाउँथेँ, तर तपाईँ त अर्कै पो हुनुहुँदो रहेछ त। अनि त्यसरी हुनु चाहिँ बुद्धिमानी हुनु होइन, किनकि झुटो शिक्षा सिकाउनेहरूले पनि आफ्नो रङ बदल्न सक्छ। अनि खास प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि चाहिँ अलि मन के अरे मन पर्ने खालको हुन पनि सक्छ, देखिन पनि सक्छन्। अलि मन पर्न सक्ने खालको, हामीलाई मन पर्न सक्ने खालको हुन पनि सक्छन्। त्यसैले हामी आफूमा बुद्धिमानी हुनु हुँदैन। अनि अब जे पनि सब खास ठिक छ, सबै असल छ, राम्रो छ भन्नु हुँदैन। तर हामी राजा सुलेमान जस्तो हुनुपर्छ। अनि राजा सुलेमानले चाहिँ राजा सुलेमानको अगाडि चाहिँ दुईजना वेश्याहरू ल्याएका थिए। एउटाले चाहिँ सत्य बोलिरहेकी थिइन्, अर्कोले चाहिँ झुट बोलिरहेकी थिइन्। तर राजा सुलेमानले चाहिँ परमेश्वरको बुद्धिले कसले चाहिँ दुईटा पक्षमा कसले चाहिँ ठिक बोलिरहेको थियो भनेर त्यो खुट्याउन सके। हामीले पनि त्यसैले अब यो साई सुन्दा यो साई ठिक लाग्छ, त्यो साई सुन्दा त्यो साई पनि ठिक लाग्छ, सबै ठिक छ त भन्ने त्यस्तो भन्नु चाहिँ भएन। अनि त्यसैले यी कुराहरू म भन्न चाहेँ। अब हामी अझै अघि बढ्न सक्छौँ। हामीले अन्तिम या मुख्य बुँदाको रूपमा चाहिँ हेरेका थियौँ, साँचो ज्ञान र न्यायको खोजीमा हुने गहिराई र बल। हामीले साँचो ज्ञान र न्याय चाहिँ खोजी गर्नुपर्छ, त्यसमा चाहिँ गहिराई र बल मिल्छ। अनि अब यहाँ हामी हेरौँ, यहाँ दोस्रो मुख्य बुँदाको रूपमा बोली वचनहरूमा हुने गहिरा र बलिया कुराहरू। बोली वचनहरूमा हुने गहिरा र बलिया कुराहरू। अनि यसमा हामी पहिलो यहाँ 4 पदबाट हेरौँ, बुद्धिमानीका वचनहरूमा हुने गहिराई र बल। बुद्धिमानीका वचनहरूमा हुने गहिराई र बल। 4 पद यहाँ हेरौँ। यहाँ यसरी भनेको छ, मानिसको मुखका वचनहरू गहिरा पानी झैँ हुन्छन्। अनि यहाँ चाहिँ सामान्य मानिसको कुरा गरेको भन्दा बुद्धिमानी मानिसको कुरा गरेको भन्ने हामी बुझ्छौँ, किनकि यहाँ पछाडिको भाग हेर्नुभयो भने यसरी भनेको छ, अनि बुद्धिको धारा चाहिँ बहिरहने खोल्ना चाहिँ हुन्छ। अनि त्यसैले यहाँ बुद्धिको धारा चाहिँ एउटा यो अगाडिको पदमा भनेको मानिसको मुखसँग चाहिँ यहाँ तुलना भएको छ। है, एउटा मानिसको मुख बुद्धिको धारा रे, त्यो बुद्धिमानी मानिसको मुखको कुरा गरेको। तर सामान्य तरिकाले म यो पनि भन्न चाहन्छु, मानिसको मुखका वचनहरू गहिरा पानी झैँ सामान्य रूपले पनि हुन्छन् कतिपय। अनि के भन्न खोजेको भने अरूका कुराहरू, अरूका शब्दहरू, बोली वचनहरू हामीलाई गहिरा पानी जस्तो लाग्न सक्छ, भन्नाले हामीलाई बुझ्न अलिक गाह्रो हुने। है, अनि अब त्यो बोल्ने व्यक्तिले चाहिँ आफ्नो कुरा जानेको हुन्छ अनि त्यसैमा चाहिँ मन भइरहेको हुन्छ। हाम्रो कतिपय हाम्रो विचार मन चाहिँ कहाँ भइरहेको हुन्छ त्योसँग कुनै जोडिएको हुँदैन, है, कनेक्सन भइरहेको हुँदैन। त्यसैले एकजनाले यसरी बाँड्दाखेरि चाहिँ हामीलाई त्यो कुरा चाहिँ गहिरो पानी जस्तो के भनेको भन्ने हामीलाई राम्रोसँग छिरेको हुँदैन। अनि तर त्यस्तो हुनु पर्दैन अनि हुनु भएन। विशेष गरी ख्रिस्टमा हामीले चाहिँ अरूका वचनहरू र हृदयका कुराहरू हामी सुन्ने भन्न सकौँ, है, ठिकसँग सुन्ने हामी बनौँ। तर यहाँ मैले सुरुमा भने चाहिँ यहाँ विशेष गरी यो बुद्धिमान मानिसको वचनहरूको बारेमा यहाँ भनेको। अनि त्यसैले यसले यो भनेको बुद्धिमानी मानिसका वचनहरू चाहिँ गहिरा पानीहरू जस्तो छ भनेर भनेको। भनेको मतलब त्यो बुद्धिमानी मानिसले बोल्दाखेरि चाहिँ त्यसमा गहिराई छ, केही अर्थ छ, है। सामान्य कुराहरूमा पनि त्यो के अरे फ्याट्ट त्यसरी बोलेको होइन, तर त्यसमा चाहिँ गहिराई छ आत्मिक कुरा बोल्दाखेरि पनि। अनि एउटा कुरा चाहिँ उनले जे जे बोल्छन् त्यो चाहिँ त्यसको पछाडि चाहिँ उनको आत्मिक जीवन र गवाई छ, त्यसैले त्यसमा गहिराई छ, सतही कुरा त्यतिकै बोलेको होइन, है। अनि अर्को चाहिँ जे जे बोल्छन् त्यो कुरालाई चाहिँ पालना गर्छ अनि कायम राख्छन्, त्यसैले यो त्यसमा गहिराई छ, है। अनि उनीहरूले जे जे बोल्छन् आत्मिक कुरा होस् सामान्य कुरा होस्, प्रभुसितको ईश्वरीय हिँडाइबाट चाहिँ ती वचनहरू निस्किरहेका हुन्छन्। उहाँको वचनमा चाहिँ मनन गर्ने जीवनबाट निस्किरहेको हुन्छ, त्यसैले गहिरा पानी जस्तो छ। अनि यताउति पनि धेरै हुँदैन, चञ्चल भएको जस्तो गहिरो पानी जस्तो चाहिँ यसरी स्थिर भएर एकनासे भएर चाहिँ गइरहेको हुन्छ। अनि अर्को यहाँ पछाडि हेरौँ, 4 पदको पछिल्लो भाग यहाँ यसरी भनेको छ, अनि बुद्धिको धारा चाहिँ बहिरहने खोला चाहिँ हुन्छ। बुद्धिको धारा चाहिँ बहिरहने खोला चाहिँ हुन्छ। त्यसैले बुद्धिको यहाँ मुहान जस्तो यहाँ कुरा गरेको, जहाँ चाहिँ पानी चाहिँ उम्रिरहेको हुन्छ। अनि त्यसरी नै एउटा बुद्धिमानीको मुखबाट चाहिँ ताजा पार्ने बुद्धि चाहिँ उम्रिरहेको हुन्छ, निस्किरहेको हुन्छ। अनि तिर्खा लागिरहेकाहरू अथवा खाँचोमा परेकाहरूलाई चाहिँ सहायता दिन्छ आफ्नो मुखबाट। अनि त्यसपछि यहाँ बहिरहने खोला जस्तै छ भनेर भनेको छ। अनि जम्मा भएको फोहोर पानी होइन, तर बहिरहने पानी, सफा पानी, अनि त्यस्तो कुरा चाहिँ मुखबाट निस्कन्छ भनेर भनेको। अनि हामीले खोलालाई हेऱ्यौँ भने खोला चाहिँ एकतिर एक दिशातिर चाहिँ बगिरहेको हुन्छ। अनि त्यसरी नै त्यसरी आत्मिक दिशा भएको एकातिर बगिरहेको त्यस्तो के अरे वचनहरू बुद्धिमानीका हुन्छन्। अनि बाटोतिर जानलाई आत्माहरूलाई सहायता दिन्छन्, अनि बाटोमा भइरहेकाहरूलाई चाहिँ सहायता दिने वचनहरू हुन्छन्। अनि एउटा बुद्धिमानी मानिसको मुख चाहिँ किन यस्तो हुन सकेको भने यो व्यक्ति चाहिँ परमेश्वरको मानिस भएकोले हो। परमेश्वरको वचनको मानिस भएकोले चाहिँ यस्तो भइरहने खोला चाहिँ अनि एउटा बुद्धिको धारा अथवा मुहान जस्तो गहिरा पानी जस्तो वचनहरू दिन सकेको। अनि प्रभुले हामीलाई सहायता दिनुभएको होस् यी कुराहरूमा। अनि अर्को हेरौँ यहाँ दोस्रो 18:6-8 सम्मबाट, मूर्खको मुख र कुरा बोकुवाका वचनहरू। मूर्खको मुख र कुरा बोकुवाका वचनहरू।
पहिला चाहिँ यसमा हामी 6 र 7 पदहरूबाट मूर्खको मुखको बारेमा हेरौँ। मूर्खको मुख। अनि 6 पदमा यसरी भनेको छ, मूर्खका ओठहरू झगडामा पस्छन् र त्यसको मुखले चाहिँ पिटाइ निम्त्याउँछ। अनि त्यसैले झगडामा पस्छन् अनि झगडा चाहिँ मच्याउने अनि चलाइदिने त्यस्तो शब्दहरू हुन्छन्, खस्रो शब्दहरू, ठाडो शब्दहरू है। अनि त्यस्तो शब्दहरू चाहिँ बोलेको हुन्छ अनि निम्त्याउँछ पिटाइ आफूमाथि है। अनि अब नचाहिँदो तरिकाले बोलेर झगडा सुरु हुन्छ अनि त्यसपछि पिटाइ पनि निम्त्याउने कुरा यहाँ गरेको छ। अनि त्यसपछि यहाँ 7 पद हेर्नुहोस्, मूर्खको मुखको बारेमा 7 पदमा यसरी भनेको छ, मूर्खको मुख त्यसको विनाश हो र त्यसका ओठहरू चाहिँ त्यसको प्राणको निम्ति पासो हुन्। त्यसैले यहाँ मूर्खको मुख र ओठहरू चाहिँ आफूलाई विनाश पार्न काम गर्छ भनेर भनेको छ। आफूलाई पासोमा पार्ने त्यस्तो काम गर्छ। अनि त्यसैले हाम्रा शब्दहरूले हामी ठिकसँग प्रयोग गरेनौँ भने यस्ता विनाशकारी प्रभावहरू हामीलाई पारिदिन्छन्। अनि यहाँ अर्को हेरौँ, कुरा बोकुवाका वचनहरू 8 पदबाट। अनि यहाँ मूर्ख र कुरा बोकुवा सँगसँगै जान्छ। यहाँ 8 पद हामी हेरौँ, यहाँ यसरी भनेको छ, कुरा बोकुवाका वचनहरू स्वादिष्ट खानेकुरा झैँ हुन्छन्, अथवा यहाँ फुटनोटमा घाउहरू जस्तै हुन्छन्, हामी त्यसरी बुझौँ अङ्ग्रेज अनुसार, र ती पेटका भित्री भित्री भागहरूसम्म जान्छन्। अनि यहाँ कुरा बोकुवा भन्ने यो व्यक्ति अथवा शब्द चाहिँ यो गनगनाउने त्यस्तो अर्थ लाग्ने शब्द हो, अथवा काने कुसे गर्ने व्यक्ति अथवा कुरा काट्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई जनाउँछ है। अनि भन्नाले अङ्ग्रेजमा चाहिँ कुरा काट्ने व्यक्तिलाई ब्याक बाइटर भन्छ, पछाडिबाट टोक्दिने, अनि त्यस्तो अर्थ लाग्ने यो शब्द हो। अनि यस्तो व्यक्तिले चाहिँ अलिक गोप्य तरिकाले चाहिँ यसरी विरोध गर्ने कुरा अथवा निन्दा गर्ने कुरा त्यसरी गरिरहेको हुन्छ है, अलिक गोप्य तरिकाले, किनकि यहाँ कानेकुसे गर्ने अनि यहाँ कुरा काट्ने त्यस्तो पछाडिबाट गरेको हुन्छ। अनि कुरा बोकुवाका वचनहरू चाहिँ यहाँ भनेको छ चोट पुर्याउँछ भनेर, चोटहरू जस्तै हुन्छन् अनि गहिरो गरी चोट पुर्याउँछन्। अनि यहाँ भनेको छ भित्री भित्री भागहरू सम्म जान्छन् भनेर, भित्री भित्री भागहरू। अनि जसले कुरा बोकुवाको वचनहरू सुन्छन्, त्यो हामीले यदि लियौँ भने अनि ती वचनहरू चाहिँ हामीलाई चोट पुर्याउँछ भनेर भनेको, हाम्रो कुरा नकाटे तापनि हामी यहाँ यो फरक फरक पक्ष यहाँ यसमा देख्न सक्छौँ। यदि हामीले कुरा बोकुवाको कुरा वचनहरू सुन्यौँ भने त्यो हामीलाई गहिरो गरी हाम्रा भित्री भित्री भागहरूसम्म यहाँ प्रभाव पार्छ भनेर भनेको, खराबीको लागि हामीलाई घायल पार्ने, हामीलाई चोट पुर्याउने, त्यस्तो हामीलाई असर पार्ने प्रभाव यसले दिन्छ भनेर भनेको छ। अनि कतिपय हाम्रो पापूर्ण हृदय चाहिँ अरूको नराम्रो कुरा गर्दाखेरि आकर्षक हामी त्यसमा भन्न सक्छौँ, त्यसमा खिच्न सक्छौँ, है के कुरा रे भन्ने त्यस्तो हाम्रो पाप स्वभाव। तर खासै ती कुराहरूले चाहिँ हामीलाई असर पार्छ भनेर यहाँ भनेको गहिरो गरी है। अनि त्यसैले हामीले कुरा बोकुवाको वचनहरू के गर्नु पर्यो भने कसले होइन सुनेका छौ यो व्यक्तिको यति यो नराम्रो कुरा, यो अनि आदि इत्यादि। अनि त्यो व्यक्तिको वास्ता गरेको जस्तो भन्दै पनि त्यहाँ कुरा काट्ने कुरा गर्न सक्छन्। अनि ती कुराहरू चाहिँ हामीले इन्कार गर्नुपर्छ। अनि त्यस्ता कुराकानीहरूबाट चाहिँ हामी अलग रहनुपर्छ है। अनि तर अब यो कुरा सुनिदिने व्यक्ति मात्रै होइन, तर जब फलानु व्यक्तिले चाहिँ मेरो निन्दा गरिराख्नु भएको रहेछ भनेर थाहा पाउँदा चाहिँ त्यो सुन्नेहरूलाई पनि सामान्यतया चाहिँ गहिरो गरी त्यहाँ चोट पुर्याउने काम त्यहाँ भएको हुन्छ है, चोट पुर्याउने काम। अनि त्यसैले यहाँ कुरा बोकुवा अनि पछाडिबाट कुरा काट्नेहरूको कुरा, अनि हाम्रो पाप स्वभाव पनि त्यसमा हुनदेखि चाहिँ हामी होसियार रहनुपर्छ। तर यो चाहिँ कुरा बोकुवाको कुरा होइन। जब हामी इमान्दारी हुन्छौँ अनि प्रेममा बोल्छौँ, अनि कुनै व्यक्तिको कमजोरीमा त्यहाँ विकास चाहियो, उन्नति चाहियो, अनि ती कुराहरू हामीले के अरे प्रेममा यसरी बाँड्नु, अनि कुनै त्यस्तो नराम्रो कुरा हाम्रो सम्बन्धमा पनि भएको रहेछ, अनि क्षमा गर्ने हृदयले उन्नतिको त्यस्तो मन राखेर अनि सेवा गर्छु भन्ने त्यस्तो मन राखेर हामीले इमान्दारी तरिकाले कुराहरू बाँड्नु चाहिँ त्यो कुरा बोकुवाको कुरा होइन। तर हामी होसियार पनि हुनुपर्छ कि हामी वास्ता गर्ने भन्दै त्यस्तो के अरे त्यस्तो त्यस्तो कुरा देखाउँदै हामीले कुरा बोकुवाको यहाँ काम गर्नु भएन। अनि अर्को यहाँ हेरौँ, त्यसैले यो गहिराइमा चाहिँ चोट पनि गहिरो तरिकाले यहाँ पुर्याउँछ भन्ने कुरा हामी यहाँ याद गर्छौँ। अनि अर्को हेरौँ है, यहाँ 20 र 21 पदहरूबाट जिब्रोको फल र शक्ति, 20 र 21, 20 र 21 मा यसरी भनेको छ, मान्छेको पेट उसको मुखको फलले भरिनेछ अनि उसका ओठको कमाइले ऊ तृप्त हुनेछ, अथवा ओठको वृद्धिले भनेर हामी यहाँ बुझ्न सक्छौँ। अनि यहाँ चाहिँ 20 पदमा हामी देख्छौँ मुखद्वारा भित्री रूपमा गहिरो गरी तृप्ति हुने कुरा, मुखद्वारा भित्री रूपमा गहिरो गरी तृप्ति हुने कुरा। यहाँ यसरी भनेको छ, हाम्रो मुखले चाहिँ खानेकुराहरू लिइदिएर हाम्रो पेटलाई तृप्त पार्ने काम गर्ने मात्रै होइन भन्ने कुरा। हाम्रो मुखको फल भनेको हाम्रो शब्दहरूले पनि भित्री रूपमा हाम्रो पेट भित्री भागमा चाहिँ यहाँ तृप्त पार्ने, अघाउने काम, हामीलाई आनन्द दिने काम गर्छ भनेर यहाँ भनेको। मुखको के अरे यहाँ मान्छेको पेट उसको मुखको फलले भरिनेछ भनेर। है, त्यसैले हामी बुद्धिमानी तरिकाले, ठिक तरिकाले हामी बोल्यौँ भने हाम्रो भित्रीमा चाहिँ यो सन्तुष्ट हुने, तृप्त हुने त्यस्तो हामीले अनुभव गर्नेछौँ। त्यसरी बोलेमा अनि अब त्यस्ता वचनहरूद्वारा प्रभुको सहायता मिलेको कुरा देखेमा अनि यस्ता कुराहरूले हामी तृप्त हुने अनुभव गर्छौँ। अनि त्यसैले यहाँ पछाडिको भाग पनि उस्तै कुरा भनेको हो। अनि उसका ओठको वृद्धिले यो कटनी गर्ने जस्तो यो फल पाउने कुरा गरेको है, वृद्धिले ऊ तृप्त हुनेछ। अनि जब हामीले के छरेर अनि रोपेर अनि समय आउँछ कटनी गर्ने फसलको समय, त्यो वृद्धि पाउँदा चाहिँ, त्यो फल पाउँदा चाहिँ हामीलाई सन्तुष्ट हुन्छ अनि सन्तुष्टता हुन्छ। अनि त्यसरी नै यो मुख ओठको वृद्धिले चाहिँ हामीलाई तृप्त पार्ने कुरा यहाँ गरेको छ। अनि त्यसैले प्रभुले हामीले उहाँमा सिक्दै गएर हामी बुद्धिमानी तरिकाले, ठिक तरिकाले बोलेर चाहिँ यसको फल हामीमा रमाउन सकौँ, है, आनन्द लिन सकौँ, सबै कुरा उहाँको महिमाको लागि। अनि यहाँ 21 पद पनि हेर्नुहोस् त, यहाँ जिब्रोको शक्ति र फलको बारेमा हामी देख्छौँ। 21 पद यहाँ यसरी भनेको छ, मृत्यु र जीवन जिब्राको वशमा छन्, अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। अनि यहाँ भनेको छ, अघिल्लो भागमा, जिब्रोले चाहिँ मृत्यु र जीवनलाई ल्याउने शक्ति बोकेको छ रे जिब्रोले है। अनि प्राचीन कालको समयमा यो अझ यसको कुनै पक्ष चाहिँ अझ वास्तवमा हामी देख्न पाउँथ्यौँ, किनकि त्यतिखेर राजाका यहाँ दरबार अनि राजाका यो राज्यमा वास्तवमा यो मृत्युदण्ड अझ अभ्यास गरिन्थ्यो। अनि अब अलि अलि गल्ती गरेकोमा मृत्युदण्ड त पाउँदैन थियो, तर पनि अनि राजाको दरबार या कुनै राज्यको कुनै कुरामा मुखले त्यो के अरे, यो ठुलो गल्ती गरेमा चाहिँ आफ्नो ज्यान जान पनि सक्थ्यो। तर अहिले पनि हामीले विशेष यहाँ अझ देखिने चाहिँ यसको सवालमा हामी आत्मिक रूपले यहाँ हामी देख्न सक्छौँ। हाम्रो जीवनहरूमा पनि हाम्रो जिब्रोले गर्दा आत्मिक रूपले मृत्युको कुरा या जीवनको कुरा वास्तविक तरिकाले हाम्रो जीवनमा हामीले ल्याउन सक्छौँ। अनि जस्तो कि हाम्रा सम्बन्धहरू पनि हाम्रो जिब्रोले गर्दा त्यहाँ मृत्यु आउन सक्छ भन्नाले मान्छे नै मर्ने त होइन, तर मृत्युको काम चाहिँ त्यहाँ भइरहेको हुन्छ अनि हाम्रो सम्बन्ध बिग्रिन्छ होइन। अनि अरू कुरामा पनि त्यहाँ मृत्युको कुरा हुन सक्छ, या हामीले ठिकसँग जिब्रो चलाएमा प्रभुको सहायताले उहाँसँग सङ्गतमा रहेर अनि हामीले चाहिँ जीवनका कुराहरू, हाम्रा सम्बन्धहरू, अरू कुराहरूमा पनि हामी देख्न पाउँछौँ। अनि प्रभुले पनि हाम्रो जिब्रो चलाउने कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि आत्माहरू चाहिँ त्यो जिब्रो चलाए अनुसार धर्मी ठहरिन्छन् अनि न्यायमा पर्छन् भनेर पनि भन्नुभएको थियो। मत्ती 12:36 र 37 म पढिदिन्छु। यसरी भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जुन चाहिँ मानिसहरूले बोल्लान् या बेवास्ता गरेर कुनै नैतिक त्यस्तो मूल्य भएका कुराहरू न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ। हामीले परमेश्वर र उहाँका कामहरूको बारेमा विपरीत तरिकाले बोलेकोमा, इन्कार गरेकोले, त्यसलाई नमानेकोले, या हामीले त्यो कुरालाई मान्ने तरिकाले हामीले बोलेकोमा, अनि ती कुराहरू अनुसार प्रभुले चाहिँ न्याय गर्छु भन्नुभएको छ। त्यसैले अनन्ततामा पनि हामीले यो जीवन र मृत्युको कुरा हाम्रो जिब्रोका व्यक्तद्वारा पनि हामीले ल्याउन सक्छौँ भनेर हामी यहाँ देख्छौँ। अनि यहाँ 21 पदको पछिल्लो भाग हेर्नुहोस्, 21को पछिल्लो भाग यहाँ यसरी भनेको छ, 21को पछिल्लो, तिनीहरूले अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। अनि यसलाई प्रेम गर्नु भनेको के भनेको? जिब्रोको कुरा गरेको हो, तर अगाडि चाहिँ मृत्यु र जीवनको कुरा गरेको छ। अनि त्यसैले यो पद चाहिँ हामी यसरी बुझ्छौँ, हामी चाहिँ कसरी चाहिँ जिब्रो चलाउन हामी प्रेम गर्छौँ, रुचाउँछौँ, रमाउँछौँ, अनि त्यसअनुसार हामीले त्यसैको फल पाउनेछौँ भनेर भनेको मतलब हामी जति प्रभुसँग हिँड्न रुचाए पनि, चाहे पनि कहिलेकाहीँ चाहिँ हामी सबैजना चुक्छौँ। अनि तपाईँ यसरी नभन्नुहोस्, म त कहिले पनि चुक्दिनँ मेरो जिब्रो वचनमा। हामी सबैजना कहिलेकाहीँ फेल खान्छौँ हाम्रो जिब्रो र वचनको कुराहरूमा। तर कुरो चाहिँ यो हो, तपाईँ कसरी चलाउनमा रुचाउनुहुन्छ अनि बेवास्ता गरेर तपाईँ अलि उल्टो तरिकाले चलाउन रमाउनुहुन्छ, त्यसरी प्रेम गर्नुहुन्छ, त्यसो हो भने त्यसैको फल तपाईँले पाउनुहुनेछ, मृत्युको फल। तर तपाईँ कहिले चुक्नुहुन्छ अनि त्यो महसुस गर्नुहुन्छ, प्रभुसँग सहायता माग्नुहुन्छ, मानिलिनुहुन्छ, अनि जीवनका कुराहरूमा जिब्रो चलाउन, ठिकसँग चलाउन प्रेम गर्नुहुन्छ, तपाईँ त्यसैको फल पाउनुहुनेछ। त्यसैले चाहे असल र खराबको लागि जसरी प्रेम गर्नुहुन्छ चलाउनमा, तपाईँले त्यसको फल पाउनुहुन्छ। त्यसैले हामी ख्रिस्टमा सिक्न सकौँ जिब्रो चलाउन। यसैको लागि सत्यता, प्रेम र जीवन, अनि हामी यसैको असल फल हामी देख्न पाऊँ अनि अझ यसमा हामी आनन्द मनाउन पाऊँ। त्यसैले यहाँ दोस्रो मुख्य बुँदा हामीले हेऱ्यौँ, यो जिब्रो वचनहरूको सवालमा हुने गहिराई, चाहे चोट पुर्याउने कुरामा होस् अथवा असल कुरा ल्याउनमा होस्, यसको शक्ति है। अनि हामी तेस्रो मुख्य बुँदामा हामी अघि बढौँ। तेस्रो मुख्य बुँदा 10 र 11 पदहरूबाट हामी हेर्नेछौँ। हाम्रो भरोसाको सवालमा हुने गहिरा र बलिया कुराहरू, हाम्रो भरोसाको सवालमा हुने गहिरा र बलिया कुराहरू। यहाँ 10 र 11 पदहरूमा चाहिँ हामी के देख्छौँ भने एकजना धनी मान्छे चाहिँ यसैलाई आफ्नो बलियो सहरको रूपमा मान्छ, आफ्नो धन। तर यहाँ हामी 10 पदमा चाहिँ देख्छौँ धर्मी मानिसले चाहिँ परमप्रभुको नाम चाहिँ आफ्नो बलियो धरहराको रूपमा लिन्छन्। त्यसैले यसमा हामी तुलना भएको हामी देख्छौँ। पहिला हामी 11 पद हेरौँ। यहाँ यसरी भनेको हामी यसमा यो देख्छौँ, बलियो सहर भएको धनीको धन। 11 पदमा यसरी भनेको छ, धनी मानिसको धन नै त्यसको बलियो सहर हो। अनि कतिपय नि वचनले अब हामीले ठिकसँग कमाएको भए अनि राम्रोसँग व्यवस्थापन गरेर हामीसित होइन त्यो आर्थिक अवस्था त्यो राम्रो छ भने त्यो पनि राम्रो छ भनेको छ। तर यहाँ चाहिँ खास बलियो सहर भन्ने चाहिँ यो नराम्रो अर्थमा भनेको हामीले पछिल्लो भागको कुरा हेरेर यहाँ बुझ्छौँ। यहाँ हेर्नुहोस् त पछिल्लो भाग, र त्यसको विचारमा त्यो अति अग्लो पर्खाल जस्तो हो। तर खासै होइन भन्ने कुरा चाहिँ यहाँ भनेको, किनकि त्यसैको विचारमा चाहिँ त्यो हो, तर खासै होइन है। अनि त्यसैले यो पदले चाहिँ हामीलाई के देखाएको छ भने हामी गलत तरिकाले हाम्रो आर्थिक अवस्थामा या हाम्रा कुनै धनमा हामीले भरोसा राख्नु हुँदैन। अनि त्यो हाम्रो आर्थिक अवस्था बलियो सहर जस्तो लिने अनि अग्लो पर्खाल जस्तो म त एकदम सुरक्षित छु, त्यो त आफ्नै विचारमा हो है। अब आर्थिक अवस्था पनि चञ्चल हुन सक्छ, कहिलेकाहीँ यो गोपिन पनि सक्छ, भत्किन सक्छ होइन। अनि धनी मानिसको धनले कहिले पनि शैतानको आक्रमणबाट सुरक्षा दिँदैन या विभिन्न पाप र परीक्षाहरूदेखि त्यो पर्खाल जस्तो सुरक्षा दिँदैन। अनि खाल खालको त्यो हानिकारक कुराहरू, चोट पुर्याउने कुराहरूदेखि सुरक्षा दिँदैन। यदि त्यो व्यक्ति जति धन होस् या नहोस्, त्यो व्यक्तिको हृदय प्रभुसँग ठिक छैन भने। अनि भौतिक धनले पक्कै अनन्त न्याय र मृत्युबाट सुरक्षा दिनेवाला छैन। अग्लो पर्खाल भनिरहेको हुँदैन होइन, त्यो धन बलियो सहर पनि खासै होइन, एकैछिनमा त्यो बदल्न सक्छ, भत्किन सक्छ। तर यहाँ 10 पदमा हामी तुलनामा हेरौँ, बलियो धरहरा भएको परमप्रभुको नाम, बलियो धरहरा भएको परमप्रभुको नाम। 10 पदमा यसरी भनेको छ, परमप्रभुको नाम बलियो धरहरा हो, धर्मीजन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। यहाँ भनेको छैन धर्मीजन चाहिँ धनहरू पछि, आर्थिक कुराहरू पछि लागिरहेको छ अथवा त्यसमा अथवा आफ्नो धनतिर चाहिँ लागिरहेको छ भनेर है।
चाहे कमाउनलाई अथवा कमाइसकेको कुरा होस्। तर बरु यहाँ भनेको छ परमप्रभुको नाम चाहिँ उनको बलियो धरहरा भनेर। परमप्रभुको नाम भनेको मतलब चाहिँ उहाँको व्यक्तित्वको कुरा गरेको, उहाँको चरित्र, उहाँको सामर्थ्य, उहाँका कामहरू, ती कुराहरू चाहिँ धर्मीजनको भरोसा हो भनेर भनेको एउटा बलियो धरहरा। अनि धर्मीजनले के गर्छ रे? दगुर्छ भनेर भनेको छ। भन्नाले इच्छापूर्वक अनि हृदयदेखि जरुरी साथ प्रभु कहाँ जान्छ भनेर भनेको, आफ्नो अरू कुनै कुरामा होइन। अनि यहाँ भनेको छ त्यसभित्र जान्छ भनेर भनेको छ यहाँ 10 पदमा। धर्मीजन त्यसभित्र प्रभुको नामभित्र, त्यो बलियो धरहराभित्र जान्छ भनेको छ। बाहिरतिर भरोसा राखौँ कि नराखौँ भन्ने त्यस्तो होइन, तर प्रष्ट गरी भरोसा राखेको छ, ढुक्क भएर, अनि आफूलाई अलग पारेको छ, सम्झौता नगरिकन प्रभुको नामभित्र। अनि त्यसपछि यहाँ सुरक्षित रहन्छ भनेको छ। प्रभुको प्रबन्धमा, सुरक्षामा सुरक्षित छ उहाँमा। अनि उहाँमा चाहिँ यहाँ परसम्म दृश्य पाएको हुन्छ। धरहरा चाहिँ अग्लो छ, अनि धरहरा माथि गएपछि चाहिँ परसम्म देख्न पाउँछ, अनि त्यहाँभित्र सुरक्षित रहन्छ, अनि आत्मिक अनन्त दृश्य पनि पाइरहेको हुन्छ। अनि यदि आफ्नै इच्छामा जिएको भए कति खतराहरूमा अनि हानिकारक कुराहरूमा म परिजान्थेँ भनेर परसम्म त्यहाँ धरहरामा हेर्न सक्छन्। अनि त्यसैले यी कुराहरू हामी देख्न सक्छौँ। अनि प्रभुले हामीलाई सहायता दिनुभएको होस्। हाम्रो बलियो धरहरा के हो? अनि मुक्ति नपाउनु भएकाहरू तपाईँहरूले बुझिसक्नु भएपछि चाहिँ दौड्दै जानुपर्छ, जरुरी साथ इच्छापूर्वक ख्रीष्ट कहाँ जानुपर्छ, उहाँको बलिदानमा, उहाँको बहुमूल्य रगत मुनि, त्यसभित्र वरिपरि नघुमिरहनुहोस्, होइन? अनि यो संसारका कुराहरू पछि, हावापछि, हावालाई के अरे खोज्न खोजे चाहिँ नजिउनुहोस्। जुनै धर्महरू अनि देवी देवताहरूको कुरा खोज्न खोजे चाहिँ हावापछि लाग्नु, तर येशू ख्रीष्टलाई प्रष्ट गरी सम्हाल्नुहोस्, ग्रहण गर्नुहोस्, उहाँभित्र तपाईँले शरण लिनुहोस्, प्रष्ट भरोसा राख्नुहोस्, तपाईँले मुक्ति पाउनु हुनेछ। अनि उहाँ चाहिँ तपाईँको बलियो धरहरा र मुक्ति बनिदिनु हुनेछ। अनि प्रियजनहरू, प्रभुमा हामी सहायता पाऊँ। हाम्रो हिँडाइहरूमा, हाम्रा कुराहरूमा हामी बुद्धिका यहाँ गहिराई र बलिया कुराहरू हामी पक्रन सकौँ। हाम्रो जीवनको लागि, उहाँको महिमा को लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको यी कुराहरूमा, अनि हामी साँच्ची नै सतही रूपले जिउने होइन, आत्मीय रूपमा हामी गहिरो बन्न सकौँ। हाम्रा वचनहरूमा अनि हाम्रो भरोसाका कुराहरूमा अझ सिकाउनुहोस्, डोर्याउनुहोस्। तपाईँको महिमा भएको होस्। यी कुराहरूद्वारा सहायता माग्दै धन्यवाद दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।